गुड मर्निङ, नमस्ते साथीहरू, welcome to my video. हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। अनि के छ हल्लीचल्ली साथीहरू, आरामै हुनुहुन्छ होला? म पनि एकदमै आरामै छु। अनि मस्त रहनु होला, स्वस्थ रहनु होला, आफ्नो काममा व्यस्त रहनु होला साथीहरू। काम नै हाम्रो जीवनको पहिलो पाठ हो। म चाहिँ बिहानै खेततिर आएको छु साथीहरू, 6 बजेको छ अहिले चाहिँ, बिहानै खेततिर आएको छु। यसो खेतमा पानी पनि हेरेँ, पानी राम्रै लागिरहेको रहेछ। हिजो मात्रै कुलो बनाएर ल्याएको पानी हेर्नु त साथीहरू, हिजो मात्रै कुलोमा पानी ल्याएको, जेसिबी लगाएर खोलामा यत्तिको पानी आएको छ। अब सबै खेत खेतमा हालिन्छ साथीहरू। अनि मैले चाहिँ हिजो राति बाम माछा मारेर ल्याएको छु साथीहरू। अब त्यही बाम माछामा चाहिँ म चन्दा मिसाउनु पऱ्यो कि, चन्दा मिठो हुन्छ नि, चन्दा पनि टिपेर लान्छु। हजुरहरूलाई बाम माछा मेरो घरमा चाहिँ देखाउँछु है त साथीहरूलाई, हेर्नु है त। साथीहरू म चन्दा घारीमा नि आइसकेको छु, हेर्न सक्नुहुन्छ चन्दा है। म चाहिँ अब टिपेर लानु पऱ्यो अलिकति माछा मिसाउनु लागि। माछामा चन्दा हालिन्छ, मिठो हुन्छ। हामी चाहिँ गाउँघरमै हो, यस्तो चन्दा नै हालेर खान्छौँ। सहर बजारमा भए त गोलीबाट हाल्नु पर्थ्यो है, गाउँघरमा चन्दा नै हालेको मिठो हुन्छ। गाउँघरमा बस्ने फाइदा छ क्या, लोकल माछा चन्दा खान पाइन्छ गाउँघरमा त। गाउँघरमै बस्न ठिक छ। हेर्नुहोस् साथीहरू, धेरै त लान्न होला, अमिलो हुन्छ धेरै। यति चाहिँ लिएर गएँ साथीहरू। जाँदा जाँदै बाटोमै होइन हजुरहरूको लागि यसो धानको पनि भिडियो बनाएर देखाइदिउँ भनेर धानको भिडियो बनाइदिएको छु। हेर्नु होला कस्तो दामी छ, भरि भरि भराउ छ क्या धान चाहिँ हाम्रोतिर आजकल। खासै पानी परेको छैन, पानी नपरे पनि राम्रो छ धान चाहिँ। हेर्नु त कति हरियाली छ। कहिलेकाहीँ यसो झारझुर झारझुर मात्र पानी पर्छ, पानी खासै परेको छैन। पानी परेको त झन् राम्रो हुन्थ्यो होला यसपालि धान, तर पोहोर परारको भन्दा यसपालि धान चाहिँ राम्रो छ साथीहरू। हेर्नु यत्रो छ बाम, यो सानो बाम खै किनारेको सानो, यो पनि आधी आधी जस्तै काटेको, योभन्दा ठुलो हुनलाई छोडिदिएको नि। अनि यो चाहिँ अलिक ठुलो धेरै त काट्नु हुने, सिनोले काटेको आधी आधी। सबै काट्नु थालेको थियो कि, सबै काटेको हो तिनीहरूले धेरै टाउकोपट्टि राख्थ्यो नि, धेरै धेरै काट्थ्यो कि, त्यही भएर नि मैले एउटा एउटा बाम सानो बाम भनेर। यो त उसले कुकुरले काटेको, यो पनि काटेको, चिलले टोकेको।
आज के हो र नलाउने?
त लगाइदियो। पुकै छ कपाल। अहिले बोर्डिङ जान्छु भन्छ बाटेर अहिले।
नलाउने, नलाउने।
लाखातिर त धार पो खुस्काइदिन्छु त, पट्याक्कै पड्काइदिन्छु।
पट्याक्कै पड्काइदिन्छु।
आज माछा चाहिँ बाउले पकाउँछ, बाम चाहिँ
अचार चाहिँ म बनाउँछु।
जाने माथि छैन
बस्छ यस्तो धारमा।
ओए,
हान्नु न, फुस्किने गरी धारमा हान्नु क्या।
कस्तो खालको मान्छे हो जाने? उहाँलाई सोया जानु पनि छैन ठुलो।
त्यस्तो हिजो त रातभरि चलाएको मलाई ट्याक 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 तपाईँको।
गेम खेलेको देन एकछिन भन्नु ल ल गुल्लु आउँदै हुन्छ। देन एकछिन हेरेर सुतिहाल्छु।
माग्दा माग्दा पनि त्यो थिएन।
सुत्ने ठाउँमा ट्याक्क आएर सुतेको नि।
मैले भने सुत्नु 1 घन्टा 2 घन्टा लाग्छ होला, भात खानै लाग्यो होला 1 घन्टा जति त।
भात खाँदा पनि हेरेकै खाइसकेर।
अनि त्यस पछाडि खाइसकेर हात खुट्टा धुनु त्यसो गर्दा कहाँ पुग्छ
चिकन त भएन है।
हाम्रो बुल्यौँ न।
उता कता माटो डल्लै माटो छ, जानु मन गर्दैन। छोरी मान्छेलाई केही गर्नु मन लागेन भने कपाल केलाएर बस्छ अरे कि, त्यो थाहा हुन्छ। केलाएछ कपाल।
लु तपाईँ ज्योतिषे।
छोरा मान्छेलाई केही गर्नु मन छैन भने, कतै जानु मन छैन भने यता र उता केही काम गरेर यस्तै गर्छ। त्यसलाई पढ्नुपर्छ भने पढ्नु मन नलाग्दाखेरि बरु उता उता कोदालो बोकेर हिँड्छ, कहिले पुर्छु भन्छ, कहिले के गर्छ। त्यस्तो यसले झन् माटो झर्छ त्यस्ता भएर।
यहाँको टुटनको बेला त अरू
यसको निकालिदिउँ
के छ?
के थाहा के छ भित्र, म हेर्नु गएको थिएँ भित्र।
पोथी हो कि यसो गर्नु त? पोथी हो त, बिहाउने छ।
बिहे हुनेछ। पित्तो होला बाबा।
हिजो ल्याएको त्यो खोलाको माछा त राम्रै थियो, मिठो लाग्यो।
कुन हो यो भुल्केको?
चन्दा हालेर हो कि नहालेर कि नमिठो हो कि त्यो।
नमिठो भएको हो के चन्दा नहाले।
मलाई चाहिँ मिठो लागेको पोथी माछा।
मेरो त टुटनहरूको त हिजो सरहरूले ल्याएको माछै छ भर्खर। अनि आज यो यस्तो हिल्ले माछाको आजको भाग पऱ्यो भने उनीहरूले सिद्रा बनाउँछ लगेर छोएपछि पुगेपछि भने त्यो बाङ्सो खाएर
मेरो त अलिकति
हिल्ले खानु नि होला।
कहाँको होला? ए जा त तैँले सोध, हिल्लेहरू खानुहुन्छ पोथीहरू भन्छ।
म सोध्दिनँ।
यस्ता कुकुर्नी बोली भए पो सोध्छ यो लाती। केटाकेटी भएर सोध्छ त उनीहरूको बच्चाहरू त आन्टी भन्दै बोल्न आउँछ।
उनीहरूको
मलाई आन्टी हुन्छ।
अन्टी त भन्थ्यो त नि अस्ति,
के भन्नुभयो दिदी?
होइन नि,
हजुरआमा
अहिले त अन्टी पनि भन्दैन।
हामी यस्तो, हामी के यस्तो अब कोही उसको पनि छोराछोरी छ नि त, यहाँ पनि छन् नि त नि। अनि जे भए पनि हाम्रो मम्मी जेठो भए पनि कान्छो भए पनि, उता पनि जेठो भए पनि कान्छो भए पनि आन्टी नै भन्ने बानी छ।
यस्तो गर्छ जेठो जस्तो
अन्टी भन्थ्यो जेसुकै पनि। जा यता के अरे
मेरो अङ्कलहरूले आन्टी नल्याएर हो कि पसलको सबैजनालाई आन्टी भनिदिन्छु ल भन्दा।
सबै ल्याउँछ त्यसो भए।
सबजनालाई आन्टी। अनि कोही केटा मान्छे छ भने अङ्कल, कसै कसैलाई चाहिँ दाइ मात्रै
खै सानो बत्तीले छानिदिउँ अनि के हुन्छ।
के खान्छ भने त्यति लग्दैन हुन्छ कि
त्यो जाली राखिदिन्छु।
त्यो पोथी लग्दैन फेरि।
जाति माया
यसो पुङ्गा सुङ्गा साटेर लगिदिनु लगिदिनु।
पुङ्गा त अब कहाँबाट निकाल्ने, एउटै पुङ्गा पनि छैन,
कुकुरहरूको छ त त्यस्तो मान्छेहरू के के पुङ्गा पनि लोभ गरेर हुन्छ।
उनीहरूसँग पनि पुङ्गा छैन।
हिल्ले र ऊ मात्रै छ। के अरे
अहिले म त
हिल्ले हो त, हिल्ले त हिल्ले र त्यो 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 ठुल्ठुलो माछा फिस।
हेलेर पोती मात्र छ त,
गरिरहेको छ, त्यो काट्छ।
भाँडा धुनु त जाँदैन। चोर्न पठायो कहीँ नजाने
काट्न त्यो
भाँडा धुनु पठायो।
आउँछु।
त्यो पनि आफै त गर्छु नि।
कस्तो लातले ठेलेको गोड्याङ्ग पार्ने गरी सातो जाला भन्ने छ त
कसको?
छोराछोरीको।
छोराछोरीको सातो जान्छ भनेर कहाँ थाहा हुन्छ?
अब सातो जाने उमेर छ,
त्यही त जाँदैन त, हामी ठुलोकै त जान्छ।
कहाँ जान्छ? पक्रेर ल्याउनुपर्छ जाँदैन।
ज्वरो आएको त्यसै सातो नगइकन ज्वरो आएको। अब चिच्याउने गर्मीको त फेरि लौरोले म त्यही बेला ज्वरो आयो भने अनि के गर्छु,
जाने
मम्मीले के भन्नु होला?
ज्वरो आएको
त्यस्तो
गरेको छ भने
सानो बटुको पनि म दिन्छु कि पठाइदिनु है।
बनाउनु त यति त्यो पोथी पोथी छानेर बनाउनुलाई लगाउनु।
पोथी छैन, हिँड्ने पोथी
बोजूको त लगिदिइसकेको भन्छु बाउको
केमा लाग्छ? यसमा
प्लेटमा नि लान्छ मर्नु उसमा।
यसमा
कसलाई?
यसले लग्दा पनि हुन्छ नि।
उनीहरूलाई त म लगिहाल्छु नि, लगिदिने कुराहरू त मलाई भन्नु
तर मजाले बनाउनु
के लगाइसकेको हो मम्मीले छे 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 यतिको पठाइदिन्छ।
हामीलाई पुग्दैन नि त।
कस्तो मान्छे पठाएको रहेछ। यति मुला कति पठाइदिएको
त्यो त त्यहाँ पठाउनु राति कति दुःख छ आमामा, निन्द्रा नभनी मारेको धेरै पठायो भने त्यही पनि हिल्ले पोथी त खान्न म, पुङ्गा मात्रै खान्छु भनेपछि अस्ति नै खायो भने खायो, खाएन।
छोरा कसले खाँदो हो त।
ल बाम साथीहरू हेर्नु होला, उज्यालो देखाइदिइहालेँ। यस्तो हुन्छ बाम चाहिँ राति मारेर ल्याएको। यता अर्को पनि छ आधी, यो चाहिँ आधी आधी भएको परेको थियो। यता माछा छ यति साथीहरू। हस् त साथीहरू, भिडियो आजलाई यतिकै, अर्को भिडियोमा फेरि भेटौँला। अब खाना बनाएर खाएर काममा जानुपर्छ। Bye bye, love you guys.